यहाँ लेखिएको छ जे 3 प्रो भनेर, माथि भनेको छ वारेन्टी सामसुङ रजिस्टर एट पर्चेस। र यहाँ पछाडि केही हाइलाइट गरिएको छ, मेटल बडी युनिबडी डिजाइन भनेको छ र 13 मेगापिक्सलको रियर क्यामेरा, 5 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा भनिएको छ। साथसाथै फ्रन्टमा एलइडी लाइट पनि रहेको छ र भनेको छ 4G VoLTE, 1.4 gigahertz quad core processor र तल भनेको छ 16 GB internal memory. Okay, अब यसभित्र के के कन्टेन्ट पाइन्छ त, यसभित्रको कन्टेन्टमा नजर लगाउँ। यसलाई म खोल्छु। ओके, सबैभन्दा पहिलो कन्टेन्ट रहेको छ डिभाइस। यो पिङ्क कलरमा रहेको छ साथीहरू। मार्केटमा ब्ल्याक, गोल्ड, ब्लूको अप्सन पनि रहेको छ। ओके, र दोस्रो कन्टेन्ट हो यो हो सिम इजेक्टर टुल, यो हो क्विक स्टार्ट गाइड, साथसाथै वारेन्टी कार्ड, यो हो माइक्रो युएसबी केबल, नर्मल हो, टाइप सी होइन, माइक्रो युएसबी हो। ओके, र अर्को महत्त्वपूर्ण कन्टेन्ट हो यो हो 3.5 mm अडियो ज्याक। यो हो सामसुङको तर्फबाट आउने एक बेसिक हेडफोन, टिपिकल सामसुङ, हेर्न सक्नुहुन्छ सामसुङको ब्रान्डिङ। अर्को कन्टेन्ट हो यो हो एडाप्टर। ओके, यसको आउटपुट रहेको छ 5 भोल्ट 2 एम्पियर, यानि कि यो नर्मल किसिमको हो, फास्ट चार्जिङ त पाउँदैनौँ हामीले यहाँ। ओके, यसलाई एक साइड गरौँ। अरू केही छ? ओके, बक्स खाली। यो डिभाइसमा 5 इन्चको एचडी डिस्प्ले रहेको छ। यो डिस्प्ले एक टिएफटी डिस्प्ले हो। अगाडि यहाँ हेर्न सक्नुहुन्छ 5 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा, यसको अपर्चर रहेको छ f2.0 र यसबाट पनि यहाँहरूले फुल एचडी भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। र यस साइडमा दिएको छ एलइडी फ्ल्यास र यहाँ रहेको छ सेन्सर, सेकेन्डरी स्पिकर र यहाँ केही स्टिकर छ, यसलाई म हटाउँदैछु। यो एल्युमिनियमद्वारा निर्मित छ। यो हो 13 मेगापिक्सलको रियर क्यामेरा, यसको अपर्चर रहेको छ f1.9, यानि कि लो लाइट पर्फर्मेन्स निकै राम्रो हुनेछ। त्यसो त सामसुङको क्यामेरा सधैँ राम्रो नै हुन्छ, मलाई एकदमै मनपर्छ सामसुङको क्यामेरा। र साथै यहाँ एलइडी फ्ल्यास लाइट पनि दिएको छ, यहाँ सामसुङको ब्रान्डिङ, यहाँ केही ब्यान्ड र लेफ्ट साइडको माथि दिएको छ यो भोल्युम बटन र यहाँ तल दिएको छ डेडिकेटेड कार्ड स्लट, यानि कि यहाँहरूले 2 सिम कार्ड र एक माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ। यसको इन्टरनल स्टोरेज 16 जिबी हो। माइक्रो एसडी कार्डबाट बढाएर यहाँहरूले 256 जिबीसम्म बढाउन सक्नुहुन्छ। र यहाँ मुनि दिएको छ माइक्रो युएसबी पोर्ट र यहाँ दिएको छ नोइज क्यान्सलेसन माइक र यहाँ 3.5 mm audio jack socket. स्क्रिनमा प्रोटेक्सनको लागि कर्निङ गोरिल्ला ग्लास प्रयोग गरिएको छ। यहाँ होम बटन र साइडमा यो क्यापेसिटिभ टच। यो डिभाइसमा 2400 एमएएचको नन रिमुभेबल ब्याट्री प्रयोग भएको छ। यानि कि 2400 एमएएचको ब्याट्री एक एभरेज ब्याट्री हो, त्यति पावरफुल भने होइन यो डिभाइसको लागि। कार्ड स्लट यहाँ रहेको छ। ओके, यो हो सिम 1 कार्ड स्लट। मुनिपट्टि, ओके, यहाँ मुनिपट्टि यहाँहरूले एक माइक्रो एसडी र एक टू सिम कार्ड 2 प्रयोग गर्न सक्नुहुन्छ। सिम कार्ड 1, सिम कार्ड 2 तथा एक माइक्रो एसडी प्रयोग गर्न सक्नुहुन्छ। यहाँ ग्यालेक्सी जे 3 प्रोमा हामीले एक टिएफटी स्क्रिन पाउँछौँ, यानि कि टिएफटी स्क्रिन त्यति राम्रो मानिँदैन आजको डेटमा र मलाई पर्सनल्ली पनि त्यति खासै मन पर्दैन। हातमा लिँदा यो फोन निकै नै आकर्षक छ, सुन्दर लागिरहेको छ, यद्यपि त्यति प्रिमियम फिल भने हुँदैन। ओके, यसको म रियर क्यामेराको स्याम्पल लिँदैछु। यसको रियर क्यामेराबाट लिएको यो इन्डोर फोटो हो, फोटो ठिकठाक देख्न सकिन्छ। अब एक सेल्फीको पनि स्याम्पल हेर्न सक्नुहुन्छ साथीहरू। यो हो इन्डोरमा लिएको सेल्फी फोटो र फोटो इन्डोरमा लिएको सेल्फी फोटो पनि ठिकठाक नै देख्न सकिन्छ। यो थियो एक क्विक अनबक्सिङ सामसुङ ग्यालेक्सी जे 3 प्रोको। यसलाई मैले मलेसियामा पर्चेस गरेको हुँ 18,000 रुपियाँमा। यदि तपाईँलाई सामसुङकै फोन चाहिएको छ र बजेट सेगमेन्टमा फोन खोजिरहनु भएको छ भने यहाँहरूको लागि यो फोन लिन सक्नुहुन्छ। यद्यपि म पर्सनल्ली यो फोन यहाँको लागि रिकमेन्ड गर्दिनँ, किनभने यो प्राइस रेन्जमा साउमीको एक उत्कृष्ट फोन रहेको छ, साउमी रेडमी 5A, जसमा 16 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा रहेको छ, 32 जिबीको इन्टरनल स्टोरेज, 3 जिबीको र्याम पाउन सक्नुहुन्छ, साथसाथै एक आइपिएस डिस्प्ले पनि रहेको छ र 5.5 इन्चको लार्ज स्क्रिन पनि रहेको छ। यो फोनमा त्यति खास केही छैन, यद्यपि सामसुङको क्यामेरा राम्रै हुन्छ र यसको क्यामेरा मैले टेस्ट गरेको छु र यसको रियर क्यामेराले निकै नै राम्रो पर्फर्मेन्स गर्छ यो प्राइस रेन्जमा। साथीहरू, आशा छ यहाँहरूले यो भिडियोले मन पराइदिनु भएको छ। यदि मन पराइदिनु भएको छ भने कृपया लाइक तथा सेयर गर्न नभुल्नुहोला। साथै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै यस च्यानल मार्फत आगामी दिनहरूमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि आउने बेल आइकनमा पनि दबाउनुहोस् ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूले प्राप्त गरिरहनुहोस्। हवस् त आजलाई यस भिडियोमा यति नै। हामी मिल्नेछौँ अर्को नयाँ भिडियोमा। तबसम्मलाई ओजेल हुन्छु, स्वस्थ रहनुहोस्।